हेलो एन्ड नमस्ते एभ्रिवान, I hope तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि फिट एन्ड फाइन छु गाइज। गेस हामी कहाँ छौँ? सो हामी चाहिँ अस्ट्रेलियाको सिडनी आइपुगेको छौँ है। सो अब सिडनीमा 2-4 दिन यसो घुमघाम गर्नुपर्ने हुन्छ। भर्खर आइपुग्यो। हाम्रो छिमेकी चाहिँ अब यहाँ यसो बाहिर भ्यूहरू हेर्दैछ, नाइट भ्यू। यता हेर न, यसो हाई भनिदेऊ न यार हल्का। सो हामी चाहिँ अब नाटक गर्छ, ए नाटक गर्नुहुन्छ। सो हामी चाहिँ अब भर्खर आइपुगेको, एकदम भोक लाग्छ। अब कहाँ जाने, यहाँ नजिक यसो हेरेको मोमो हब रहेछ। अब मोमो हब गएर अब यसो मोमो जम्मा 2 मिनट हो यहाँबाट वक है, जम्मा हिँडेर 2 मिनट लाग्ने छ। त्यहाँ गएर यसो मोमोसोमो के के छ खाना पनि हुन्छ। अनि हाम्रो रुम पनि देखाउँछु त। टिकटकमा एकदम फेमस, टिकटकमा एकदम आइरहने फेमस के अरे स्ट्रिटमा गाउने केटी, यही केटी रहेछ। हामी पनि अब हेर्न जान लाग्छु। हामी पनि एकछिन हेर्न जान्छु कस्तो रहेछ है।
When I was 13, I had my first love. And nobody could compare to my baby, and nobody came between us, ain't nobody came above. She had me going crazy, she had me starstruck. She woke me up daily, don't need no Starbucks.
कस्तो मजा लागिरहेको।
Do we have any Justin Bieber fans here tonight?
यति हो। अब तिमी यता आऊ न।
All right.
Copyright लाउँदैन नि, डर लाग्छ क्या सिडनीमा त्यसो भने। अस्ति 3-4 दिन अगाडि मान्छे त्यत्रो मारामार काटाकाट भए, डर लाग्छ। म देखाएर लाग्थेँ है। सो गाइस, सिडनी आइपुगेर मोमो हबको मोमो खाने सपना पनि पुरा हुने भयो। यो मान्छेलाई अब यति पर्ने भयो, भित्र जानु पर्ने भयो। मोमो हब अब भित्र जानुपर्ने हुन्छ है। तर कस्तो हेर्नु ऊ हुन्छ औ। ए मोमो हबमा जाने हो, मोमो खाने हो। टाढा मोमो हब यो पनि यस्तो छ, सबैजना प्याक छ। अब हामी जानु पर्ने हुन्छ। देख्दैन। सो गाइज, हामी चाहिँ अहिले फाइनली मोमो हबमा आइपुग्यो। सो अब यहाँको मोमो बजाउनु पर्ने हुन्छ सिडनीमा। अनि केटी चाहिँ यहाँ लडाएर बसिरहेको छ। हँ? यसो हाइजेन गर्नु न के हो यार, मान्छेहरू पुरै क्राउड छ, कति धेरै हो। मेरो पछाडि पनि टन्नै होला, देखेँ होला। यतिकै राख्दा देखिन्छ। हँ? पछाडि उ त्यो माथि खिचेको हामी उ त्यो मोमो हब त्यो छ त्यो गरेर। अब त्यहाँको फोटो खिच्ने हो। अब के के आउँछ अर्डर गरेको छ, अब खाने हो। अनि त्यसपछि हुन्छ कुरा है त। अब आउने बित्तिकै ल झर्ने बित्तिकै मोमो हबमा आइहाल्ने हामी। त्यहाँ चाहिँ मलाई हेर्नु।
छ त्यही त पनि छ, हेर न।
अनि यहाँ चाहिँ पुरै यस्तो नान गोपालको राजा वीरेन्द्रको हिजो पुरै के के हो के के हो, चित्रै चित्र छ। माउन्ट एभरेस्ट छ, उता नेपाली नेवारी बाजा गाजा छ। हँ?
निकालिदिउँ।
यति आउनु दाँत दुख्छ। ए यो हो मोमो हबको ससेज, फर्स्ट टाइम।
कस्तो?
गाउँबाट सिडनी झर्ने बित्तिकै सिधै मोमो हबमा आयो। मोमो खाँदैछु यहाँको मोमोले ससेज खाँदैछु, अरू पनि माग्दैछु। लास्ट भोक लागेर, लास्ट भोक लागेको छ, के के हुन्छ सब खाने। आहा, ठ्याक्क नेपालको हामीले ठेला गाडातिर खान्छ नि सेम त्यस्तो छ होला। क्या मलाई काटेर मलाई हेर न है, डिप फ्राई गरेर तेलमा बल छ ल। ल मोमो पनि आयो, बजाउनु पर्ने हुन्छ ट्राई। मोमो ट्राई गर्दैछु है गाइस, खिच्यो हेर्नुहोस् गाइस, मोमो हबको फर्स्ट मोमो खानै पर्ने हुन्छ। बल छ, किमा पनि छुट्टै पारेको छ, ट्राई गर्नु।
हो।
बल छ, खुवाइदिनु नि।
तिमी खा बाबा।
नेवारी खाजा सेट आयो गाइस है, यो चाहिँ नेवारी खाजा सेट हो। यो गाई चाहिँ यो चाहिँ के अरे अचार जस्तो तामाको हो, तामा सालो हुन्छ, आलु तामा छ। यो चाहिँ के बाह्र हुन्छ हो। यो चाहिँ छोइला होला, के के हो छोइला हो। अनि यो भटास, भटास हो। अनि यो मुला अचार, आलु काउली, ए फेरि यहाँ अर्को के के भन्छ त्यसलाई चाहिँ, मासु के त त्यो हुन्छ नि, त्यो अचार जस्तो बनाएको मासु, सब ट्राई गर्नुपर्ने हुन्छ। मैले खिचेन, सब मिसाएर त्यो अन्डा सन्डा सबै हालेर हेर्नु साथीहरू। नेपालकै खाएको जस्तो भयो। न्युजिल्यान्डदेखि सिडनीसम्म आउनु कारण यो हो नि त, यही खान। सक्दैन मलाई फेरि ट्राई गर्नु। सो गाइस, भर्खर मोमो हबमा गएर आएको है। अब यहाँको खानेकुराहरू खाएको, अब एकदम मिठो लाग्यो। फर्स्ट टाइम खाएको, अब फर्स्ट टाइममा आएको, फर्स्ट टाइममै खाएको, ठ्याक्कै नेपालको टेस्ट, त्यसमा कुनै कम्प्रोमाइजै छैन, बवाल छ फुड। तपाईँहरू पनि एकचोटि अब सिडनी घुम्न आयो भने यहाँ मोमो हब ट्राई गर्ने होला। अब म त अब यही भन्न चाहन्छु होइन, म चाहिँ अब मलाई चाहिँ एकदम मिठो लाग्यो, हामी त टन्न पेट पुट्टी गरेर खाएँ। सो अब भोलि पनि आउनेछु यहाँ, के के हुन्छ खानेछु है त गाइज। त्यति हो, मोमो सिडनी आउँ, मोमो हब जाउँ र मोमो सोमो के के हुन्छ खाजा से साजा सबै खाउँ, यति हो। ए सिडनीको ट्रेन यही हो, यता आउन सर। ए This is Sydney train.
मम्मा मम्मा घुम्छ।
यता किन घुम्नु पऱ्यो र, यता आउन, यसरी घुम्ने हो नि। ए तन्की तन्क नि तिमी यस्तो हुँदो रहेछ नि सिडनीको ट्रेन भनेको। ल गाइज है,
हामी
ल साउथमा छ त, क्राइस्टचर्चमा यस्तै बिचमा ट्रेन हिँड्छ, तर यति लामो चाहिँ थिएन, क्राइस्टचर्चमा थियो यस्तै छ।
होइन कि हामी लाइक होइन, यहाँ सोसियल मिडियामा देखेको छैन कि अगाडि क्राउडहरू पनि देखाएको छ।
ए है, ए नि अब यहाँ भयङ्कर छ ल बाबा।
देखाइदिइरहेको रहेछ सानो।
हामी बसेको चाहिँ उयोमा, उयो माथिको बिल्डिङ हो भन्ने भएन, हो यही बिल्डिङ हो यार।
हो, त्यही हो।
यो हेरिटन टाउनमा बसेको हो नि त, ए टावर पो रहेछ है, हेरिटन टावर। हामी बसेको त्यही ए कहाँ हेरिटन हो र, मेरिटन रहेछ, मेरिटन टावर। यसमा हामी बसेको, हाम्रो 48 नम्बरको फ्लोरमा बसेको हामी। यहाँ ह्यापनिङको आमा थर्सडेबाटै यस्तो छ यार बाबा। हो
ए, हाम्रो होटल खोज्दै जाऊँ न।
कस्तो उनी भन्नु नि, मेरिटन टाउनको चाहिँ होटल भन्नु चाहिँ कस्तो हेर्दैन हावा तिमी यार।
ए पिकाचु हेर्दा
सर हामी चाहिँ अहिले सेल्फ फोटो बुथमा आएको छु गाइज है।
यहाँ हो क्या?
ओ आयो यहाँ देखाएको छु। ए उता यता हेर न, सेल्फ फोटो बुथमा ल फोटो खिच्नुपर्छ। सो गाइज अहिले चाहिँ हामी यहाँ सेल्फ फोटो बुथमा आएको छु है। अब फोटो सेसन हल्का फोटो सेसन गरौँ कस्तो हुन्छ होइन। ल यता हेर त कस्तो देखाएको छ तिमीलाई। ए बाबा ल बाबा ल गर त, गर न ल। यहाँ फोटो, यहाँ को कोले फोटो बिर्सेछ लिन आउनुहोस् है, यहाँ पुरै लाइन राख्दा। ल हाम्रो पनि जियो चाहिँ हामी लिएर जाऊँ है। ल यहाँ रहेछ हाम्रो फोटो त, लिएर जाऊँ यो फोटो हामी जाऊँ। बाहिर फेरि के हो के हो यार। हामी बसेको होटल चाहिँ यो मेरिटन स्विट, मेरिटन टावरमा हामी बसेको होटल यही हो। अब जानुपर्छ माथि 48 फ्लोरमा, गाह्रो छ हामीलाई साथीहरू। सो गाइज भर्खरै हामी रुममा आइपुगिसक्यो। जे होस् आज फर्स्ट डे एकदम थकाइ लागेको थियो, त्यही पनि ओभरअलमा रमाइलो नै भयो है। हामी त्यहाँ त्यो मोमो हब गयो, मोमो हब गएर यसो त्यहाँ हुन्छ अब खानासाना के के छ होइन। खाना भन्नाले अब त्यही खानामा हामीले त्यही त नि मोमोसोमो अनि नेवारी खाजा सेटहरू त्यस्तोहरू खायो होइन। एकदमै मिठो थियो खानेकुरा चाहिँ, ठ्याक्कै नेपालको जस्तो टेस्ट थियो। सो तपाईँहरू पनि यता सिडनी आयो भने चाहिँ अब त्यहाँ एकचोटि पसेर जाने होला, कोही अब न्युजिल्यान्डबाट आउँदैछ भने घुम्नलाई। सो यति भन्दै आजको भ्लग चाहिँ यहीँ इन्ड गर्छु। Till then stay safe, stay happy, see you in my next vlog. Thank you for watching guys, bye bye.